ठट यत्रो भएर। ल फेरि सुरु गर्छु ल अहिले यो सुदूरपश्चिमको साथीहरूको लागि, विदेशमा हुने साथीहरूको लागि।
ठिक छ तपाईँ।
ल एकछिनको लागि यसलाई बिर्स्यौँ न, यसलाई म अर्कै अहिले अर्कै खालको अर्कै मोडलको हिटर बनाउँछु नि त।
क्यामेरा चाहिँ खुल्लो गरेर
ल यहाँनिर यो हिटर 400 वाटको हिटर, यसलाई हामीले यहाँदेखि लाइन दिउँ, यहाँदेखि न्युट्रल दिउँ, यो हिटर बल्यो अथवा चल्यो, तापक्रम सुरु भयो। तर यो लगेर हामीले यहाँ 100 वाटको बत्तीमा जोड्यौँ र यहाँदेखि न्युट्रल दिउँ, यहाँदेखि दिनौँ। अब यो हिटर निभो, फेरि यो हिटर चल्न छोड्यो, यो सिर्फ यो बत्ती बल्ने तार मात्रै भयो। अझै क्लियर है, डबल क्लियर हुन्छ। यो चाहिँ एउटा तार मात्रै भइदियो यसको लागि बत्ती लाइन कुदाउने। यहाँदेखि हामीले इन्डिकेटर हालेको थियो अघि भने, यहाँ
त्यो चाहिँ कारण भन्नु न त, के कारणले चाहिँ त्यस्तो हुन्छ त?
के कारणले अघि पनि भने त नि,
अँ,
दुइटा सर्ट हुनु
यहाँ सुन, त्यही त यहाँ सुन न, यो 400 वाटको यसलाई धेरै बिजुली चाहिन्छ होइन, यसलाई जति बिजुली चाहिन्छ त्यो बिजुली यसलाई दिइराखिएको त छ, तर त्योभन्दा थोरै बिजुलीमै यो बलिदिइहालेको छ क्या।
हो कि? अँ, ल भन्नु। अँ, चाहिन्छ हो।
यसलाई चाहिँ थोरै चाहिएको छ, किनभने यो 100 वाटको मात्रै हो,
हो, त्यसो भए के अर्थ लाग्यो भने जहिले पनि कम्तीबाट धेरैमा जाँदैन, धेरैबाट चाहिँ थोरैमा आउँछ भन्ने।
थोरैमा चाहिँ आउँछ हो।
त्यो जता सजिलो छ त्यतातिर बहन्छ जहिले पनि होइन इलेक्ट्रोन।
यो सबैतिर धेरैतिर लागु भएको छ है यो नियम। यो नियमले मान्छेको दिमाग घुमाइदिन्छ क्या, तार यहाँ पनि छ यहाँ पनि छ भन्ने खालको कन्फ्युजन बनाइदिन्छ, यो खालको कनेक्सन जानिएन भने।
इलेक्ट्रोन चाहिँ कतातिर बहन्छ भन्ने कुरा हो नि त होइन?
इलेक्ट्रोन त जहिले पनि लाइनबाट छिरेर न्युट्रलबाट निस्केर जान्छ
जान्छ, तर धेरैबाट चाहिँ कम्तीमा जान्छ कि कम्तीबाट चाहिँ धेरैमा जान्छ भन्ने हुन्छ होइन? धेरैबाट चाहिँ कम्तीमा जान्छ होइन त?
होइन। यस्तो हो नि त, जस्तो यहाँनिर इलेक्ट्रोन त बगाइयो होइन, एक सरो इलेक्ट्रोन बगाइयो, चाहे यताबाट बगाऊँ ल, यसलाई हामीले लाइन यहाँबाट दियौँ भने तिमीले भन्नु चाहिँ यही होइन, अघि यताबाट छिराएको थियो नि त, अब यही न्युट्रल ल्यायौँ नि त।
बगाइ अँ। अँ। अँ।
तर जाँदाखेरि पनि यहाँदेखि चाहिँ धेरै छिर्ने ठाउँ छैन नि त, धेरै छिर्ने ठाउँ छैन हो।
छैन, त्यो त 100 वाटको मात्र हो नि त।
अनि अलिकति छिर्ने बित्तिकै यहाँ धेर भएर यो चम्किन सुरु गरिहाल्छ यतैबाट छिर्दैखेरि होइन। अनि यहाँबाट त अब त्यो बिस्तारै यहाँबाट कति नै छिरेर आउँछ र त्यो यति यति छिरेर आउँछ, त्यो यसले त सर्लक्क छिराइदिइहाल्छ यतातिर, यो चल्ने कुरै भएन, यो डाउन भएर बस्छ।
त्यो पावरै तारको काम मात्र भयो।
अब यसैलाई हामीले यतापट्टि लाइन हाल्यौँ अरे, ल यतापट्टि लाइन हाल्यौँ, यतापट्टि न्युट्रल हाल्यौँ।
ए,
सुरुमा एक झड्का त लाइन यहाँसम्म त जाला, प्रेसले यो चल्न खोज्ला, तर यहाँ इलेक्ट्रोनहरू कति फास्ट कुद्छ थाहा छ, कति हजारौँ छ क्या, त्यो हिसाब गर्नै साध्य छैन। यहाँदेखि पुरै यो अमेरिकासम्म पुग्नलाई कति एक सेकेन्ड पनि नलाग्ने खालको त्यस्तो फास्ट कुद्छ क्या। अनि यो चलेको हामीलाई महसुसै हुँदैन। यहाँनिर गएर के हुन्छ, सागुरियो, सागुरिने बित्तिकै अब यहाँ थोरै जान थाल्यो भनेपछि यहाँबाट त अब पुरै स्लो भइगयो नि त, छिरिराख्नै परेन, अलिकति मात्रै जाँदा भइगयो। त्यही भएर यो चल्नु परेन, नचलेन। अनि यसलाई चाहिँ इनफ भइदियो, यसलाई चाहिँ कति नटिकेको हो त यो चल्दियो बलिदियो। त्यसरी चाहिँ सानो वाटको चाहिँ यसरी बलेको। अब
ठ्याक्कै यो नियम चाहिँ हामीहरूको फ्रिजमा कहाँ लागु हुन्छ?
डबल डोर फ्रिजमा।
डबल डोरमा लागु हुन्छ त्यो उसमा होइन, त्यो बायोमेटल र हिटर चलाउनलाई होइन।
हो, यहीँ लागु भएको।
यो चाहिँ राइस कुकरमा चाहिँ एकदम मोस्टली यही हो, दिमाग घुमाउने नै यही हो। जस्तै जान्नेले पनि राइस कुकर बनाउनु सकेन भने यसैको हो समस्या। यहाँ लाइन छ, यहाँ न्युट्रल छ, तर यो इन्डिकेटर बल्दैन। अब यो लाइनलाई लगेर हामीले यहाँनिर हाल्ने हो भने बल्छ, रेजिस्टेन्स अनिवार्य हुन्छ है फेरि यो सानो इन्डिकेटरको लागि। यो बल्न थाल्यो। अब त्यस्तै अब यहाँनिर हामीसँग अर्को ठुलो हिटर छ ल, अर्को ठुलो हिटर ल्याउने। यो भयो 800 वाटको। यो इन्डिकेटर पनि अहिले मेटाइदिउँ। अब यसलाई यहाँ न्युट्रल यहाँ लाइन दियो भने यो पनि चल्न सुरु भयो, हिटिङ सुरु भयो। तर यसलाई हामीले यहाँ हाल्यौँ भने, यहाँदेखि लाइन दियौँ, यहाँदेखि न्युट्रल दियौँ भने अब चल्यो भने के भन त भाइ, अब कुन चल्छ भन त?
अब कुन चल्छ?
अब यो सानो बत्ती, यताको सानो बत्ती।
यो बत्ती बल्छ, यो बत्ती बल्छ होइन, यो बत्ती बल्छ।
दुइटै तारको काम भयो।
किनभने यो दुइटैले चाहिँ तारको मात्रै काम गरे, तार मात्रै भयो, यो बत्ती बाल्न प्रयोग गरेको तार। अनि इन्डिकेटर हामीले यहाँदेखि यहाँ लगायौँ भने, यहाँ अथवा यहाँदेखि यहाँ लगायौँ भने पनि इन्डिकेटर चाहिँ बल्नेवाला चाहिँ छैन।
एउटा राखिदिइराखौँ यहाँ इन्डिकेटर, यो रजिस्टर है। यो इन्डिकेटर बल्दैन जबसम्म यहाँ जोडिँदैन तबसम्म। अब यसैलाई हामीले छिनाएर यहाँदेखि न्युट्रल दिने हो भने अब कुन इन्डिकेटर बल्छ भन त
अब
आकाश भाइ, भन त अब चाहिँ कुन इन्डिकेटर बल्छ? यहाँ लाइन न्युट्रल दुइटै इन्डिकेटर बल्छ, दुइटै इन्डिकेटर बल्छ है त।
लाइन दुइटै बल्छ।
यो बल्दै बल्दैन यो इन्डिकेटर चाहिँ, किनभने यहाँ अब यो ठुलो वाटको चल्न सकेन, यसलाई धेरै चाहिएको छ, यहाँ थोरैले नै ऊ भइदिइहाल्यो, साँघुरो भइदिइहाल्यो, यहाँ त एकदम जानै सकेको छैन, हिटर स्लोली जानु थाल्यो।
बल्दैन। तारको मात्र काम गर्यो त्यो 800 वाटको।
अब योले चाहिँ तारको मात्रै काम गर्यो, यो हिटरले चाहिँ, यो हिटर चाहिँ चल्न थाल्यो, यो हिटर बल्न थाल्यो। यो हिटर बल्नु भनेको
इन्डिकेटर पनि बल्छ अनि यता
यो इन्डिकेटर बल्छ, किनभने यसले लाइन यहाँ लाइन चाहिँ यसले यहाँ तारको माध्यमबाट यहाँबाट लाइन पायो नि त, अनि यहाँबाट न्युट्रल पायो, अब त यो बल्छ।
लाइन लाइन।
यो यताको इन्डिकेटर सानो वाटको होइन दाइ,
चाहे यो तारलाई यहाँनिर जोडौँ, चाहे यो तारलाई ल्याएर यहाँनिर जोडौँ,
यताको इन्डिकेटर सानो वाटको हो,
होइन, सानो सानो वाट ठुलो वाटको, सानो ठुलो वाटको कुरो आएन कि भाइ, त्यसले लाइन लाइन मात्र पायो क्या, न्युट्रल पाएन, उता बलिसक्यो नि त।
यो तार भएपछि त तारको त जहाँनिर जोडे पनि तारै त हो होइन, तारको यता जोडे पनि त्यही हो, यता जोडे पनि त्यही हो नि त। त्यस कारणले यसलाई यता जोडे पनि यता जोडे पनि बल्ने चाहिँ यो इन्डिकेटर हो, यो बल्दैन, किनभने यहाँ पनि लाइन भयो, यहाँ पनि लाइनै भयो, यो इन्डिकेटर बल्दैन। अब जबसम्म यहाँदेखि काटेर हामीले न्युट्रल यसलाई दिँदैनौँ अनि मात्रै यो बल्छ।
एउटा यताको बल्यो।
त्यसरी कुनै पनि चिज लाइन लाइनले पनि बल्दैन, न्युट्रल न्युट्रलले पनि बल्दैन। ल अब यो राइस कुकरमा लागु हुने कुरा हो। राइस कुकरमा कसरी लागु हुन्छ भनेर म भन्छु। त्यसमा एउटा वार्म गर्ने बत्ती हुन्छ, एउटा कुक गर्ने बत्ती, कुक भनेर इन्डिकेट गर्ने बत्ती हुन्छ। त्यो वार्म भन्नेलाई र कुक भन्नेलाई यसरी नै युज गरिएको हुन्छ। अनि वार्ममा वार्म गर्ने एउटा सानो पत्ता राखेको हुन्छ नि, त्यो फिलामेन्ट राखेको प्लेट, त्यसले पनि यसकै माध्यमबाट काम गर्छ।
त्यहाँभित्र पनि कोइल पो हुन्छ, पातलो तार दह्रो खालको नि
यो न्युट्रल
त्यो प्लेटभित्र।
त्यो प्लेटभित्र, त्यो पनि हिटरै हो नि त,
हिटरै
त्यही हो, टङ्स्टेनको तार,
त्यही वार्म गर्ने त्यही हो, वार्म गर्ने त्यही हो।
मन पातो गरिरहन्छ, सेलाउन दिँदैन।
टङ्स्टेनको तार चाहिँ
लाइनबाट
त्योभन्दा दह्रो तारै छैन।
एउटा तार फ्युजमा लागेको हुन्छ, फ्युज दिएछ नि होइन, राइस कुकरभित्र फ्युज हुन्छ। एउटा राइस कुकर पनि उ गरेर हेर्न पाए हुन्थ्यो,
फ्युज त खुल्नु गएन नि त।
एउटा डाइरेक्ट, एउटा इनडाइरेक्ट।
सर्ट यो फ्युज पड्किहाल्छ, सकिगयो।
एउटा चाहिँ डाइरेक्ट खोज्छ
एउटा तानेको धेरै आयो,
फ्युज पड्किहाल्छ, सकिन्छ।
यही फ्युज हो, यो फ्युज हो, त्यो एम्पियर हुन्छ त्यहाँ। अनि यसमा चाहिँ अब हिटर कस्तो खालको हुन्छ भन्दाखेरि अब गोलो खालको हुन्छ नि त यसमा त होइन,
प्लेट टाइपको।
भित्र चाहिँ यसरी नै घुमाइएको हुन्छ, तर अब यसलाई एउटा पाइपभित्र राखेको हुन्छ। यो पोइन्ट भयो, यो हिटर भयो। फ्युजबाट आउँछ एउटा तार डाइरेक्ट हिटरको एउटा पिनमा डाइरेक्ट आउँछ। छिरो, अब लाइन त छिरो, न्युट्रल नछिरिकन त यहाँ बल्नेवाला छैन। अब त्यस पछाडि बिचमा एउटा म्याग्नेट राखेको हुन्छ। म्याग्नेट चाहिँ कस्तो हुन्छ भने नि,
कस्तो फेरि त्यो अनुसन्धान गरी गरी मिलाएर ट्याक्क त्यही उसको राखेको हुन्छ हौ रेजिस्टेन्स ठ्याक्क।
भर्खरलाई यो हिटरलाई मैले यता गरौँ, यो हिटरलाई मैले नि यसो बुझ्नको लागि मात्रै हो,
त्यो भात पाकिसक्दाखेरि चाहिँ ठ्याक्क निक्लिने, छोड्ने क्या त्यसले म्याग्नेटले।
घुमाएर वाममा बस्दिन्छ, हिट
यहाँ राख्छु ल, यहाँ राखेँ ल,
हेर त, त्यो टेक्नोलोजी त खतरा, त्यो कस्तो गरेर क्यालकुलेसन
बगाएर छोडिदियो भने चिसो छोडिदिन्छ।
ल हिटर यहाँ राखियो।
क्यालकुलेसन गर्छ,
कसले चाहिँ दिमाग लाउने सुरुमा बनाउने मान्छेको दिमागमा चाहिँ के कुदिरहेको थियो होला क्या त्यो बनाउँदाखेरि?
क्यालकुलेसन खतरा गरेको हो राइस कुकर बनाउने त। किनकि भात पाक्छ पाक्छ नि त त्यतिमा चाहिँ।
ल यो भाँडो,
पाकियो।
यो भाँडो भयो है। यहाँनिर एउटा स्प्रिङ लगाएर म्याग्नेट राखेको हुन्छ, यहाँनिर चुम्बक नै हुन्छ, प्योर चुम्बक हुन्छ भित्र है, प्योर चुम्बकै हुन्छ क्या, त्यो स्पिकरमा हुने चुम्बक नै हुन्छ यहाँनिर।
त्यो चुम्बकमा टाँसिने चाहिँ एउटा फलाम हुन्छ, यहाँनिर एउटा सानो फलाम हुन्छ। यसलाई म चाहिँ ठुलो पारेर देखाउँछु। यहाँनिर चुम्बक हुन्छ, त्यस पछाडि यहाँनिर टाँसिने एउटा फलामको पातो राखेको हुन्छ। त्यो फलामको पातोमा चाहिँ स्प्रिङ युज गरेको हुन्छ हैन, स्प्रिङ युज गरेको हुन्छ, जुन यसले चाहिँ तल दबाइदिएपछि यो यता खट्याक्क जाने खालको एउटा यहाँ यसले ठेल्ने, अनि यसको यहाँ चुच्चो निक्लेको हुन्छ एउटा, अनि यही चुच्चोमा एउटा अड्काइएको हुन्छ यस्तो सापट, के भन्छ त्यसलाई, धुरा होइन, के अरे गल जस्तो, गल भनौँ न, गल उचालेर गर्ने गल थिच्ने र।
एउटा मानौँ न एउटा लो।